गुड मर्निङ एभ्रिवान गाइजहरू, के छ सन्चै आरामै हुनुहुन्छ होला? I hope सन्चै आरामै छु। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले म आज तपाईँहरूलाई यहाँ तलनिर एक दिन चाहिँ भिडियो बनाउने सोचमा छु है साथीहरू। आज चाहिँ बस बसेको छ है साथीहरू। आज चाहिँ बस स्टेसनमा चाहिँ बस बसेको छ, नत्र भने यो ठाउँमा बस कहिले पनि हुँदैन। तर आज चाहिँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यता बस पनि यता बसेको छ। र आज चाहिँ धेरै बस बसिरहेको छ। यस्तो यता रोडमा जुत्ता हालेको छ साथीहरू, के हो कुरो कतै घाममै त लागेन साथीहरू। यस्तो जङ्गल छ साथीहरू। के हो कुरो सुटिया छ त यार, गुरु त यार सुटिया छ साथीहरू गुरु चाहिँ। किनकि कसैको अनुमति नलिएर भिडियो बनाउनु हुँदैन, त्यही भएर चाहिँ गुरुको भिडियो चाहिँ बनाएन है साथीहरू। नत्र भने ऊ सुटिया छ, नत्र भने म भिडियो बनाउने थिएँ साथीहरू। अब आज चाहिँ म यता हाइवेतिर नलागेर साइडको सानो रोडतिर लागिरहेको छु साथीहरू। निकै गाडीहरू आइरहेको छ है गाइजहरू। निकै बिहान सबेर भएर हो कि के हो, यता पनि निकै गाडीहरूको घुइँचो छ है साथीहरू। अब चाहिँ म फाइनली रोड क्रस गरिसकेँ साथीहरू, साइडको रोडको क्रस गरिसकेँ। मेरो जानेछु, मिल्छ भने त्यो क्याम्पसभित्रको दृश्य म तपाईँहरूलाई देखाउनेछु साथीहरू। यसो नेपाली साथी हुनुहुन्छ भने रिक्वेस्ट गर्नु पर्ला, यहाँ भिडियो बनाउनु मिल्छ कि मिल्दैन भनेर। यदि मिल्छ भने अब एउटा भिडियो बनाएर बनाउनु पर्ला साथीहरू त्यो भित्रको पनि। यदि मिल्दैन भने अब के गर्नु, अब ठिकै छ, त्यहाँदेखि फर्केर आउँछु साथीहरू। हात गल्यो गाइजहरू, हात गल्यो, हात गल्यो। यो मोबाइल बानी नपरेर हो कि के हो गाइजहरू, अब हात पनि गलिरहन्छ हौ साथीहरू, निकै गाह्रो छ हौ साथीहरू। हात गलेर हैरान बनाउँछ यार। कहिले होला हौ क्यामराम्यान नै ठुलो क्यामेरा किनेर होइन साथीहरू, पुरा ठुलो क्यामेरा किनेर टक्क बनाउने के, टक्क बनाएर तपाईँहरूलाई देखाइदिने दिन कहिले आउला साथीहरू। आज यो कलेज स्कुल चाहिँ छुट्टी छ कि छैन, नेपाली साथी हुनुहुन्छ भने। यस्तो दामी छ साथीहरू कलेज, तर पनि के गर्ने अब हामीलाई खासै भाषा आउँदैन, नत्र भने भाषा आउने साथीहरूले भन्नुहुन्थ्यो भित्र छिर्न पाउँछ नि त, भित्र जान पाउँछ। नेपाली साथीहरू नै हुनुहुन्छ सेक्युरिटीहरू भन्नुहुन्थ्यो, तर के गर्नु हजुर, हामीलाई भाषा आउँदैन। भाषा नआउनाले चाहिँ अब इनकेस नेपाली छैन भने त गाह्रो परिगयो। त्यही भएर साथीहरू खासै यो भित्र पनि म अहिलेसम्म गएको छैन, नत्र भने साथीहरूले भन्नुहुन्छ भित्र जान पाउँछ भन्नुहुन्थ्यो, तर पनि म अहिलेसम्म यो भित्र चाहिँ जान गएको छैन है साथीहरू, किनकि कहिले कसैले लखरिदियो भनेर गाह्रो छ नि साथीहरू। यतातिर देख्न सक्नुहुन्छ यस्तो रुखहरू क्या मजाले गरेको हुन्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। युनाइटेड। नमस्कार हजुर, नमस्कार। गरेर भित्र छिरेको छु है साथीहरू। यता भिडियोहरू बनाउन मिल्छ अरे, त्यही भएर नेपाली हुनुहुँदो रहेछ। यता के अरे यो हलभित्र चाहिँ, यो हलभित्रको दृश्य चाहिँ लिन पाउँदैन अरे, नत्र भने यता बाहिरतिरको चाहिँ स्विमिङ पुलहरू सबैको दृश्य चाहिँ लिन पाउँछ अरे भन्नुभयो। त्यही भएर चाहिँ म लागेको साथीहरू है, तपाईँहरूले देख्न सक्नुहुन्छ यति दामी छ यो कलेज, निकै ठुलो कलेज हो अरे।
अनि आज चाहिँ वार्षिक महोत्सव, यो कलेजको वार्षिक महोत्सव चलिरहेछ अरे, ठुलो मिटिङ छ अरे आज चाहिँ। त्यही भएर उहाँ साथी चाहिँ नेपाली नै हुनुहुँदो रहेछ, यता धनकुटादेखि हुनुहुँदो रहेछ उहाँ चाहिँ। गाह्रो छ हजुर। यता यस्तो दामी रहेछ यार कलेजको दृश्य चाहिँ। आज मैले तपाईँहरूलाई यो कलेजको नयाँ नौलो दृश्य देखाउनको लागि भित्र छिरेको छु साथीहरू। यस्तो दामी छ है साथीहरू कलेज चाहिँ। यति ठुलो छ कि साथीहरू, यति ठुलो छ यो, यति ठुलो छ यो, त्यति ठुलो छ, कुनै साध्य नै छैन है भनेर चाहिँ। स्विमिङ पुल mana bos?
Huh?
Swimming pool. Swimming pool.
Swimming pool?
Yeah.
Siapa tu?
Start up.
Again.
Yeah. Swimming pool, swimming pool.
Swimming pool?
Okay. यस्तो दामी रहेछ साथीहरू। त्यो स्विमिङ पुल साथीले तल कहाँ छ भन्नुहुन्छ, तर पनि मलाई थाहा भएन साथीहरू। एउटा चाहिँ पुरै कार पार्किङहरू रहेछ यता भित्रतिर। कता कता छ साथीहरू, यसो घुमौँ न त आज कलेजतिर। त्यही भएर कलेजतिर घुमिरहेको छ है साथीहरू आज चाहिँ। त्यो पल्लोपट्टि चाहिँ के रहेछ कि, त्यहाँ पनि सायद जान चाहिँ मिल्छ होला त्यता पनि, तर पनि के हो कस्तो हो मलाई थाहा छैन साथीहरू। अब एकजना साथी भइदिएको भए पनि यसो डर लाग्दैन कि साथीहरू होइन, किनकि घुम्ने क्रममा पनि कसैले रिसाए पनि अब यसो बोल्न सकिन्थ्यो। भाषा आउँदैन, के गर्ने, हामीलाई गाह्रो छ गाइजहरू। अब भाषा आउने मान्छेहरू भइदिएको भए हुन्थ्यो, खासै त्यस्तो क्लियर भाषा पनि आउँदैन, त्यही भएर चाहिँ गाह्रो पनि छ हजुर साथीहरू। यता चाहिँ पुरै भित्र चाहिँ कार पार्किङ रहेछ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यता कता छ भन्दै हुनुहुन्थ्यो स्विमिङ पुल, स्विमिङ पुल माथि होला सायद साथीहरू। यस्तो दामी छ है साथीहरू। साथीहरू म चाहिँ स्विमिङ पुल भेट्न लागि आज चाहिँ तपाईँहरूलाई नौलो कलेजको दृश्य देखाउनको लागि म आइरहेको। यस्तो दामी छ है साथीहरू, स्विमिङ पुल पनि रहेछ, सबै रहेछ, सबै चिज छ अरे यसमा। नेपाली साथीले जान मिल्छ, केही फरक पर्दैन भन्नुभयो, त्यही भएर आएको। नत्र भने अब बिरानो ठाउँमा होइन, आफूले थाहा नभएको चिजहरू चाहिँ गर्न पनि खासै उचित हुँदैन। त्यही भएर अब अनि फर्किनु पर्ला भनेर मैले भिडियो पनि बनाइरहेको थिएन। साथीले चाहिँ मिल्छ, भित्र त्यो कलेजमा मात्रै मिल्दैन, नत्र भने मिटिङ हलमा मात्रै मिल्दैन, नत्र भने चाहिँ अरू ठाउँमा चाहिँ मिल्छ भन्नुभयो। त्यही भएर म चाहिँ आज यता स्विमिङ पुल रहेछ है साथीहरू। ए यतातिर स्विमिङ पुलमा मान्छेहरू रहेछन्, त्यही भएर म स्विमिङ पुलको दृश्य पनि देखाउन सकेन साथीहरू, किनकि कसैको अनुमति बिना चाहिँ भिडियो बनाउन मिल्दैन साथीहरू। त्यही भएर मैले भिडियो बनाएन साथीहरू स्विमिङ पुलको पनि है। दामी रहेछ है साथीहरू कलेजको दृश्य चाहिँ।
भित्र चाहिँ पुरा कार पार्किङहरू यता यता आम्मा, यता त के हो के हो के, आमामा, यस्तो ठुलो कलेज छ नि साथीहरू। मैले खासै त्यस्तो भिडियो बनाउन पाएन किनकि नेपाली साथीले त भन्नुभयो बनाउनुहोस् केही फरक पर्दैन, तर पनि कहिले क्यामेराको नजिकैमा परियो भने होइन साथीहरू गाह्रो हुन्छ, त्यही भएर मैले बनाएन साथीहरू। यसरी घुम्नु पर्दो रहेछ साथीहरू। क्या दामी ठाउँ हो यार। पुरै स्कुल हो साथीहरू। यस्तो दामी छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। म कहाँ आइपुगेँ? म अन्त्य ठाउँ त आएन। यहाँदेखि यार फर्किने ठाउँ थाहा नपाएँ, म जाने कहाँ ठाउँ नै थाहा नपाएपछि त यार सकिगयो त मेरो यार। पुरै पार्किङ रहेछ त यार यहाँ भित्र यार, पुरै रात परे जस्तो देखिन्छ साथीहरू। सिडीमा टक्क लाएर चढिसकेँ। ए म त उता यता निस्किसकेँ नि साथीहरू, खासै घुमिएन रहेछ हौ साथीहरू। कहिले यार कसैले गाँडोहरू सेकाइदियो भने त सकियो त यार। त्यही भएर साथीहरू अब फर्कियो। स्विमिङमा पनि मान्छेहरू रहेछन्, त्यही भएर फर्कियो है साथीहरू। तर देख्दाखेरि निकै ठुलो देखिन्थ्यो, खासै एरिया चाहिँ ठुलो छैन रहेछ है साथीहरू। यसको फिल्ड कटानेर छ, त्यो फिल्ड त्यो हो कि त्यही भएर पनि हुनसक्छ, मैले खासै ठुलो चाहिँ देखेन साथीहरू, नत्र भने चाहिँ खुब ठुलो देखिन्थ्यो, तर पनि खासै ठुलो देखेन है साथीहरू। ल फाइनली साथीहरू म चाहिँ फर्केको साथीहरू, रुमतिर लाग्नु पऱ्यो साथीहरू। मच्छरले पनि टोकेछ त गाइजहरू, यतातिर पनि टोकेको छ जस्तो छ, हातमा पनि टोकिसकेर पुरै रातै भएछ त गाइजहरू। के हो कुरो? ल साथीहरू म फाइनली अब रुमतिर लागिरहेको छु। तपाईँहरूलाई रुम अवश्य रुम पुगेको दृश्य तपाईँहरूलाई देखाउनेछु। बाँकी अहिले चाहिँ ल साथीहरू अब म चाहिँ रुम फर्केको, फाइनली रुम फर्किँदैछु साथीहरू। रुमको नजिक नजिकमा पुगिसकेको छु। तपाईँहरूलाई यति साथ सपोर्ट गर्नुहुन्छ कि तपाईँहरूलाई बिग रेस्पेक्ट छ है साथीहरू, बिग रेस्पेक्ट। सधैँ तपाईँहरूले गरिरहने मायाको कमी हुन दिने छैन साथीहरू। मैले निकै थकाइ लाग्यो साथीहरू, धेरै टाढामा पुगिएछ साथीहरू। लगभग 1 घन्टा हुन लाग्यो, 1 घन्टा हुन लाग्यो होला साथीहरू। त्यहाँ घुम्दा घुम्दै यता देख्न सक्नुहुन्छ साथीहरू, गाडीहरू यस्तो हुन्छ है, यस्तो भिड हुन्छ कि भिडको कुरै नगर्नुहोस् हजुर। भिडको यो बस चाहिँ के भएर रहेछ है साथीहरू, यो त निकै बेर भइसक्यो। यो साइड के भएको होला, त्यही भएर नै होला गुरु त्यही भित्र सुत्नु भएको छ। तर पनि यता चक्का पनि ट्याक्कै त्यो उमा लगाएको छ के अरे यताको रोडनेर लगाएको छ। त्यही भएर यो साइड ठोकेको हुनसक्छ साथीहरू। ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मलेसियाको हाइवे रोड यस्तो छ है साथीहरू। मलेसियाको हाइवे रोड चाहिँ यस्तो भिडभाड, यस्तो भिडभाड हुन्छ है साथीहरू। रोडको दृश्य, ए ठुलो बस आयो है साथीहरू, घर जत्रो, हाम्रो घरभन्दा ठुलो।
भिड हुन्छ साथीहरू है। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर चाहिँ यति भिड हुन्छ कि यति भिड हुन्छ। मजा आ गया, मजा आ गया, ए भाइजी मजा आ गया रे बे। एक्लै एक्लै ब्लगर बन्न खोजेर पनि गाह्रो छ हौ साथीहरू। अब साथी छैन, साथ दिने साथी भइदिएको भए मजा हुन्थ्यो। हाम्रो खासै त्यस्तो टिम छैन कि। हाम्रो निको लाफाको पो टिम खतरा छ त यार, त्यस्तो पो हुनुपर्छ त साथीहरू यार। हाम्रो त टिम नै छैन। गरे एक्लै गर्छु, मरे एक्लै मर्छु, तरे एक्लै टर्छु भने जस्तै हो हाम्रो त साथीहरू। अब फाइनली म यहाँदेखि माथितिर लाग्नेछु साथीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो रुमको नजिकैमा जान लागेको छु। अब म माथि लागिसकेँ साथीहरू। निकै गाडीहरू आइरहेको छ। हात दुख्यो गाइजहरू, मेरो हात दुख्यो रे बाबा, मेरो हात दुख्यो रे बाबा। मैले ठ्याक्कै यहीँदेखि नै पल्लोपट्टि रोड क्रस गर्नेछु साथीहरू। अब यतादेखि तिनवटा गाडी आइरहेको छ। यो तिनवटा गाडी आउने बित्तिकै अब पार गर्नेछु है गाइजहरू। ल साथीहरू, म फाइनली रोड क्रस गरिरहेको छु। रोड क्रस गरिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो रुममा पुग्नको लागि मैले रोड क्रस गरिसकेँ साथीहरू। मेरो रुमको बाटो सिधा लाग्यो गाइजहरू। मेरो रुमको दृश्य पनि तपाईँहरूलाई कति देखाउनु साथीहरू। हुन त अब मैले के गरेँ होइन, आखिर मेरो डेली भ्लग हो, मैले के गरेँ के गरेन होइन, त्यो तपाईँहरूलाई देखाइरहेको छु सक्दासम्म। या राम्रो होस् या नराम्रो होस्, तर पनि तपाईँहरूलाई मैले देखाइरहेको छु। त्यही भएर साथीहरू मेरो डेली भ्लगमा यसरी नै साथ सपोर्ट गरिदिनुहुन्छ, म निकै खुसी छु। तपाईँहरूको मायाप्रति म निकै आभारी छु है साथीहरू। आउँदा दिनहरूमा पनि यसरी नै माया र साथ सपोर्ट गरिदिनु होला भन्ने आशा गर्दछु। यति थकाइ लाग्यो साथीहरू, निकै ठिँडिएछ भन्ने शङ्का लागिसक्यो मलाई। के हो साथीहरू, अहिले त खुट्टा उचाल्नै दौडो भइसक्यो त मेरो त। खुट्टा उचाल्न निकै गाह्रो भइरहेको छ साथीहरू। थकाइ लाग्यो यार साथीहरू यार। आज फेरि लास्टै गर्मी छ कि साथीहरू, आज फेरि लास्टै गर्मी भएको छ। त्यो के अरे बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ, त्यही भएर लास्टै गर्मी भएको छ। त्यही भएर म त गाइजहरू होइन खुट्टा उचाल्नै डौडो भइरहेको छु कि अहिले चाहिँ। गाह्रो छ मलाई पनि यार साथीहरू। अब फाइनली म मेरो रुम पुगिसकेँ साथीहरू। अब दुईवटा घरको अगाडि चाहिँ मेरो रुम छ। मेरो रुम पुग्न पुग्न लागिसक्यो साथीहरू। ल साथीहरू, मेरो रुम पुगिसकेँ म फाइनली। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म पनि ढिलो या चाँडो तपाईँहरूको भिडियोसम्म पुग्ने कोसिस नै गरिरहेको छु। यदि कोही कसै साथीहरूको भिडियो मैले ढिला गरेको छु भने I am so sorry. म पनि मेरो WT पुग्यो भने तपाईँहरूको भिडियोतिर एकदम छिटो पुग्ने कोसिस गर्नेछु साथीहरू। यति भन्दै आजको मेरो भ्लग भिडियोदेखि बिदा चाहन्छु। Okay, bye bye everyone.